Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, आमा, हजुरबा, हजुरआमा, अङ्कल, आन्टीहरू होइन। अन्त जो पनि जतिजना पनि मेरो भिडियो हेर्नुहुन्छ, मेरो भ्लग हेर्नुहुन्छ अनि मेरो भ्लगबाट इन्सपायर हुनुहुन्छ अनि सबैलाई welcome छ होइन। आज चाहिँ म अब घरमै छु। आज यताबाट आउन भनेको थिएँ, यस्तो झाडीबाट जान खोज्छ यार आम्मा। अनि हाम्रो सरलाई मैले आज यहीँ सुरुमै देखाइदिएँ। खै नमस्ते गरेँ, नमस्ते गरेँ, खै नमस्ते गर न, अनि नमस्ते गर छिटो। मेरो भ्लगमा सब्सक्राइब गरिदिनु भनेर त सब्सक्राइब गरेको हटेको त्यो भिडियो। ल गाइज होइन, यस्तो भइरहेछ क्या आजकल मेरो भ्लग होइन कि के भइछ भन्दाखेरि फेरि यस्तो भइछ क्या। अब हिजोसम्म 102 पुगेको थियो क्या सब्सक्राइबर, अनि आज फेरि हेर्छु 199 पुग्छ क्या, अनि तिनवटा सब्सक्राइबर घटिन्छ क्या। ओ भान्जाश्री हेर्नु गाइज, भान्जाले दुध खान लाग्यो रे।
राखेको त्यही दुध पनि लिएर
खाइदियो, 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 खाइदियो।
होइन, तल उठ्छ अनि बहिनीलाई जाडो पकाएर खुवाउनु हेर। मोला चाहिँ। त्यहाँ जुठो हाल्छ कि तेरो मैले कस्तो गर्नु त्यही त्यहाँ खसालिदिने भने।
अब यो घरमा त यस्तो हुन्छ क्या, अब यस्तो गाली खाएको खाइ गर्छ नि अब यिनीहरू यस्तै छन् क्या। अब तर मेरो तिनवटा सब्सक्राइबर घट्यो यार, अस्ति फेरि आठवटा सब्सक्राइबर घटिदिन नि, अनि फेरि चित्त दुख्छ क्या। अब सब्सक्राइबर मायाले मायाले सब्सक्राइबर गर्नुभएको छ, अनि फेरि सब्सक्राइबर घटाउने चाहिँ किन क्या, अब अनसब्सक्राइबर चाहिँ किन गर्छन् क्या। तर कुनै कुनै बेला फेरि आफ्नै साथीले नै अनसब्सक्राइब हान्न सक्छन् क्या, फेरि आफ्नै साथीहरू पनि धोकेबाज हुन्छ क्या, घाती हुन्छन् क्या, हो कि होइन सर? अनि चस्मा लगाइ होइन मैले त, फेरि चस्मा लगाउने बानी भएछ, अनि यस्तो यस्तो गर्न मन लाग्छ क्या। अनि डेभिड सर अब के कस्तो हुनुहुन्छ अब हाम्रो डेभिड सर, केही यसो बोल्दैन, दुई शब्द तिन शब्द केही हुन्छ राम्रो कुरा, तपाईँको कुराले नि मान्छेलाई ज्ञान मिलोस्। केही छैन। तर मैले धेरै पटक भनेँ क्या एमआरबी।
छिटो भ्युज आउँछ यार।
हँ?
दिदीकोमा के?
को फेरि?
भ्युज कति, 19 घन्टामा 100 कति आइसक्यो।
ए, अनि मलाई चाहिँ के भन्न मन लागेको थियो भन्दाखेरि मान्छेले मलाई दुई तिनजना मान्छेले मान्छेले मलाई होइन, एमआरबी भ्लग दाइको जस्तो आवाज भनिन्छ क्या।
देशको मान्छेको छिटो बढ्दो रहेछ।
अब के गर्नु त नि, अब मैले बनाएर बनाएँ कि होइन क्यारे एमआरबी भ्लग दाइको जस्तो आवाज होइन, जे होस् राम्रै लाग्छ मलाई। मलाई फेरि भ्लगरमा पनि बेस्ट त एमआरबी भ्लग दाइ लाग्छ क्या, राम्रो लाग्छ क्या मलाई। एमआरबी भ्लग दाइले राम्रो कन्टेन्ट क्रिएट गर्नुहुन्छ होइन, तर खतरा खतरा लाग्छ क्या। अब जस्तै खराई भाइ भन्ने हुन्छ नि, तिनलाई पनि देखाउनुहुन्छ, माया गर्नुहुन्छ होइन, त्यो गुड हो क्या, एमआरबी भ्लग दाइ गुड हो क्या। अनि मैले चाहिँ एमआरबीको दाइको भ्लगमा के अरे क्लिप थोरै मैले भ्लगमा केही दुई शब्द बोलेर अनि ट्याक्क पारामा त्यो क्लिप काटेर टिकटकमा हाल्छु भने कि, तर हाल्नै पाइ छैन क्या। के अन्त नि अब हाल्न नपाएपछि आज चाहिँ मैले सक्छु हाल्छु क्या। आज मैले कति भयो, अब 4 बजे त हाल्न परिन्छ। अब यहाँ भित्र जान लाग्यो, भित्र गएपछि फेरि भेटौँ। सो गाइज, म चाहिँ आइगेम गरेँ अनि यहाँ चाहिँ यस्तो भइछ क्या, यहाँ यता म्युजिक चलिरहेको छ अनि यता फ्री फायर खेल्न खान केटाहरूले। सोफा हेर्नु न, ब्रान्ड ब्रान्डको सोफा खान क्या। अनि यहाँ चाहिँ ट्याक्क छन् होइन केटा हो। अनि एउटा चाहिँ हामीले प्लान गऱ्यौँ कि अब यो गऱ्यो, यो खायो भने के हुन्छ भन्ने कुरा क्या। तर यो चाहिँ रियालिटी होइन, फेक हो होइन। हामीले यो पात टिपेर ल्याएको होइन, यो गाँजा भन्नु होला तर गाँजा त होइन होइन, यसलाई चाहिँ पात भन्छ। अनि यो पात अब मान्छेले कसरी बनाउँछ नि, अब खाएर खाएर कसरी टिल हुन्छ नि, म त्यसको चाहिँ एक्टिङ हान्छु कि, अनि तपाईँलाई देखाउँछु। डेभिड सरले नै एक्टिङ हान्नुहुन्छ।
मैले हाल्दिनँ।
अब उनलाई चाहिँ के भइछ भन्दाखेरि फेरि उहाँ विदेशमा अङ्कलले मेरो भ्लग हेर्ने, अनि हेरेर फेरि अनि हेर्ने अस्ति फेरि अनि मैले झगडा परेको हालेको थियौँ, अनि आदिसँग झगडा, के अरे आदिले मान्छे कुट्यो भनेर हालेको थियौँ, अनि ग्रुप गरेर तिमीहरूले ग्याङ बोलाएर कुटिन्छ भनेर भन्नुभयो। अनि त्यसपछि त अनि उहाँ विदेशबाट फोन आइन्छ, अनि तिमीहरूले यस्तो यस्तो गर्छस्, तिमीहरू त्यहाँ झगडा गरेर हिँड्छस् भनेर भन्नुभएको थियो। अनि त्यही भएर उनलाई चाहिँ डर लागेको, अब उसले फेरि केही भन्ने भने त हुन्छ नि त। अब कस्तो हुन्छ अब ट्याक्क पारामा हेर्नु, फेरि म यसको एक्टिङ गर्छु क्या। अब एक्टिङ मिलिन्छ कि मिलिँदैन मलाई थाहा छैन, त्यही पनि गरौँला क्या।
गाइस, अब मैले चाहिँ बनाइदिएँ, अब फेरि अनर्थ नसोचिदिनु होला भन्ने चाहन्छु मैले चाहिँ होइन, किनकि मैले यो भनेको के बनाएको थिएँ भन्दाखेरि कन्टेन्ट पाइनँ क्या, कन्टेन्ट बनाएँ भन्दा नि म कतै पनि गएको छैन क्या, अनि गएको थिएन। अनि फेरि अनि आदिले लाउ ए मेरो घरमा कोही छैन भन्ने थिएन, अनि त्यही भएर चाहिँ अनि म यहाँ आएर चाहिँ बसेको थिएँ। घर हेर्नु न, यस्तो दामी छ, यस्तो दामी छ। डेभिड बाहिर हुनुहुन्छ, डेभिड सर यता हुनुहुन्छ, त्यतातिर हुनुहुन्छ। अनि हाम्रो चारजना भएको भए त फेरि राम्रै कन्टेन्ट निकालिदिन्थ्यो अलिकति, हुन्छ नि, राम्रो कन्टेन्ट भन्दा पनि अब चारजना भएपछि त अलिकति हाँसो मजाक हुन्थ्यो, त्यही कन्टेन्ट हुन्थ्यो नि त। अनि बिराज फेरि बिराज सर हुनुहुन्न फेरि होइन, अनि त्यही भएर चाहिँ अनि जे होस्, हँ? खै कता गयो? अनि त्यही भएर अब होइन, अनि के भन्नु, मैले त्यो बनाएँ नि त्यो भिडियो, त्यो भिडियो हेरेर चाहिँ मान्छेहरूले के सोच सम्झिनु भन्दाखेरि खाएर चाहिँ यस्तो हुने रहेछ, तर यस्तो खानु चाहिँ नहुने हो होइन, लागु पदार्थमा चाहिँ नगर्नु, युज कहिले पनि नगर्नु र कदापि पनि कहिले नगर्नु भन्ने कुरा हो। अब फेरि भ्लगमा मेरो मोटी के अरे त्यो भइन्छ क्या, फेरि भ्लग बनाएँ मैले, तर कस्तो टाइपको भ्लग बनाइन्छ आज मलाई अलि राम्रो भएन कि जस्तो लाग्छ क्या मनमा नै त। अब के कस्तो हुन्छ अब झन्, अब यो भिडियो भयो यस्तो, अनि म घर जान्छु, अनि घर गएर चाहिँ अनि के कस्तो हुन्छ अनि त्यसपछि हेर्दै जानु होला, माया गर्दै जानु होला है त गरेर। सो गाइस, हामीले चाहिँ अब माथि गएर टिकटक सिकटक पनि बनाइक्यौँ, टिकटकहरू पनि बनायो। अनि ड्रेस, अब ड्रेस यहाँ छ टिकटक बनाएको, अब टिकटकमा गएर सिन गरिदिनु होला क्या। सुगम सुनार भन्ने च्यानल छ।
बनायो त?
हँ? बनाइन्छ त हामीले, तिमी पनि बनाइदियौँ नि ड्रेस, हँ? सुगम सुनार, सुगम सुनार भन्ने छ च्यानल, के अरे टिकटकको नाम, त्यहाँ पनि फलो पनि गरिदिनु होला जो जसले गर्नुभएको छैन होइन, फलो पनि गरिदिनु होला नयाँ जो जो जोडिनुहुन्छ मेरो भ्लगमा। अहिले पनि धान रोपिराख्ने मान्छेले है, मान्छेको धान यत्रो यत्रो भइसक्यो, यहाँ धान रोपिराख्नु भइसक्यो अरे। अहिले नयाँ नयाँ यो साउनको आजको 22 गते, 22 गते पनि धान रोप्दो रहेछन् भन्ने थाहा पाइयो क्या। आम्मा घामले हेर्नु त मान्छे यस्तो घाममा पनि रोपिए खाने उता। अनि घामले फेरि मान्छे मर्ने घाम लाग्छ क्या फेरि। यो घामलाई केही भन्न चाहनुहुन्छ र देवी सर? हँ? भन कि अब बडो घाम नलागोस्। भन्न नि त्यतिखेर धेरै बेला निस्क्यौँ नि। बचिन्छौँ क्या, हाम्रो भाग्य नै राम्रो छ क्या भन्ने कुरो हुन्छ क्या। अब भ्यू हेर्नु, ट्याक्क बाह्रमा भ्यू हेर्ने बस्दैन, यस्तो रमाइलो भ्यू हुन्छ। र आजकल फेरि हाम्रो काका किसान सुनार मेरोमा नयाँ नयाँ हुनुहुन्छ होला नि, काकासित मैले केही भेटेको छैन, किनकि काका उता काममा, आफ्नै काममा बिजी भइछन् क्या। फेरि भ्लग आफ्नै अहिले त अहिले कस्तो खालको भ्लग हालिछन् ल त्यो भेटाइ। अनि आफ्नो त अहिले त काकाले त फेरि बच्चाहरू पुरै बटुलेर आफ्नै घरतिरको बच्चाहरूलाई प्रमोट गर्ने हो भन्न खोजेको। घरतिरको बच्चाहरूसित युट्युब हुन्छ नि, फिल्म टाइपको, सर्ट मुभी टाइपको बनाइन्छन् क्या। अनि त्यसमा पनि राम्रै छ, मैले हेर्दाखेरि राम्रै लाग्छ क्या। अब के कस्तो हुन्छ हेर्दै जानु किसान सुनारकोमा पनि भन्ने चाहना छ मेरो। अब यो कुकुर हेर्नु कसरी भुक्छ हो, ओहो देख्नु कसरी भुक्छ क्या। आफ्नै आफ्नै मान्छे भनेर चिन्दैन क्या, यस्तोमा त फेरि सर्प आउँछ क्या। अस्ति यत्रो मोटो सर्प आएको थियो। जो जसले हेर्नुहुन्छ आजको लागि यति नै। त मेरो 100-200 शब्द यहीँ टुङ्गिएको छ क्या। यति भन्दै अब जो जो नयाँ हुनुहुन्छ, मैले भनिरहेको छु बारम्बार सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भनेर। हस् त, त्यही सब्सक्राइब गर्दाखेरि पनि नघटाइदिनु भन्ने चाहन्छु क्या, होइन? हस् त है त।